भगवान्ले मलाई नै देखेका रहेछन् यो दुःख र चोट दिन। साला थुक्क जिन्दगी। विष खाएर मरौँ भने समाजले थुक्छ अनि दुनियाँ मलमूत्र खुवाउँछन्। म बाँच्नुको कुनै अर्थ र अब यो पुलबाट म हाम फालेर मर्छु।
ओ दाइ, ओ दाइ,
के भयो भाइ? होइन, यो बेलामा को आयो बचाउन फेरि?
के हो दाइ? अनि स्टन्ट त पुरा खतरा खतरा देखाउनु हुँदो रहेछ त।
कहाँ स्टोन हो र भाइ? यो मर्न पो आँटेको त म त।
आम्बो हो र दाजु? ल त्यसो मर्नु त दाइ, मर्नु न।
ए मर्न आँटेको छु, रेला नगर न भाइ, कस्तो यार।
ए दाइ कस्तो अलिक राज झमलको जस्तो मर्नु न, छेउमा उडेर क्या, त्यो भाइरल हुन्छ क्या युट्युबमा फेसबुकमा। ल छिटो न, राम्रो आइरहेको छ दाइ, मर्नु न।
ए भाइ डिस्टर्ब नगर न यार मर्ने बेलामा।
ए दाइ कस्तो गिदी नगर्नु न क्या, तपाईँ भाइरल हुनुहुन्छ क्या दाइ। अब अन्तिम अवस्था छ होइन, यसमा अब क्यामेराम्यानले लडिवरी पुरै यस्तो गरोस् उस्तो गरोस् जस्तो लाग्छ भने त्यस्तो नै खिचिदिन्छु दाइ, प्लिज। ल ल मर्नु दाइ, राम्रो आएको छ दाइ।
ए आज पनि यो भाइले डिस्टर्ब गरेर यार मर्नै पाइने यार। जान्छु, भगवान्ले पठाएको हो कि के हो कस्तो?
आज पनि सोसियल मिडियामा भिडियो हालौँला भनेर सोचिरहेको थिएँ, एउटा मुर्गा भेटाएको, त्यो साला पनि भागो।
It's the motherfucking Eagle Double G.